तुलसी एउटा यस्तो बिरुवा हो, यसलाई जोसुकैको घरमा रोप्ने गरिन्छ र तुलसीलाई बेसिल लिभ्स पनि भनिन्छ र यो हिन्दू धर्म अनुसार विष्णु भगवानको प्रतीक पनि हो। र अर्को एउटा छुट्टै कुरा, तुलसी गम्भीर समस्याहरूको पनि समाधान हो। आउनुहोस् एकैछिन चर्चा गरौँ तुलसीलाई कुन कुन रोग निको पार्न कसरी प्रयोग गरिन्छ भन्ने बारेमा। तुलसीको पातलाई उमालेर बनाएको बाक्लो झोललाई महको साथमा नियमित 6 महिनासम्म सेवन गर्नाले मृगौलाको पत्थरी मूत्र मार्ग हुँदै बाहिर निस्कन्छ। र तुलसीमा थाइमोल नामक तत्त्व हुन्छ जसले छाला सम्बन्धी रोगलाई कम गर्न मद्दत गर्छ। तुलसीको पातलाई घोटेर वा माडेर लगाएमा छालामा भएको सङ्क्रमणबाट छुटकारा पाउन सकिन्छ। तुलसीको पातले रगतमा कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्ने हुँदा मुटुको रोगीलाई वरदान जस्तै हो। मुटुको रोगी व्यक्तिलाई तुलसीको रस नियमित खुवाउनु राम्रो मानिन्छ। एक स्वस्थ व्यक्तिले पनि तुलसी र बेसारलाई पानी मिसाएर पिउनाले शरीरमा कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्दछ। त्यस्तै तुलसीको पातबाट रस निकालेर बराबर मात्रामा कागतीको रस मिसाएर अनुहारमा लगाउनाले डन्डीफोर कम हुन्छ, जसले अनुहारमा एक प्रकारको चमक पनि ल्याउँछ। तुलसीलाई थकाइ मेटाउने एक औषधिको रूपमा पनि लिइन्छ। यदि एकदमै थकाइ वा तनाव महसुस भएको छ भनेदेखि तुलसीको पातबाट रस निकालेर सेवन गर्ने हो भनेदेखि तुरुन्त राहत महसुस हुन्छ। तुलसीको पातको बाक्लो लेदोमा नुन मिसाएर पिउनाले हैजा निको हुन्छ। त्यस्तै पखालासँगै ज्वरो आएमा पनि नुनमा तुलसीको पातको रस मिलाएर पिउनाले ज्वरो कम हुन्छ। तुलसीको रस नियमित सेवन गर्नाले टाउको दुख्ने समस्याको निवारणमा मद्दत मिल्छ। दैनिक रूपमा 4 देखि 5 पटक तुलसीको 6 देखि 8वटा पात चपाउनाले टाउको दुखाइ कम हुन्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई सेयर गरिदिनुहोला। धन्यवाद।